सबैजनालाई जय मसीह। फेरि पनि हजुरको छिमेकीलाई पनि जय मसीह भनिदिनुहोस् एकछिन। हजुर, तपाईँहरू सबैजना बिहानदेखि बस्नु भएको, थाक्नु त भएको छैन? म आधी घन्टा मात्रै बोल्छु ल। हजुर, यहाँहरू सबैलाई स्वागत गर्छु। र हामी फ्यामिलीको विषयमा मलाई जुन विषयहरू दिनुभएको छ, अनि हामीले प्रेरितको 10 अध्याय हाम्रो मेन भर्स छ। मैले बिहान तपाईँलाई अघिल्लो सेसनमा कर्नेलियसको विशेष गरी 5वटा उसको क्यारेक्टरहरू, उनको चरित्रको बारेमा अघि बिहान हामीले कुरा गऱ्यौँ अघिल्लो सेसनमा। र हामी सबैलाई थाहा छ उनको 5वटा क्यारेक्टर, उनी कसरी ईश्वर भक्त थिए भन्ने उनको 5वटा क्यारेक्टर हामीले हेरेका थियौँ। अनि त्यो कुरालाई याद गर्दै हामीहरू विशेष गरी चाहिँ अहिले हाम्रो नानीहरूको विषय लिएर हामीहरू कुराकानी गर्न गइरहेको हिब्रूको पुस्तक अहिले म 11 अध्यायबाट पढ्न गइरहेको छु। 11 अध्यायको 23 देखि 29 सम्म। हिब्रूको 11 अध्यायको 23 देखि 29 सम्म। ओके, स्क्रिन भएको भए चाहिँ तपाईँलाई एकदम सजिलो हुने थियो है त। म क्षमा चाहन्छु, मैले सबै स्लाइड बनाएको कारणले गर्दा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्न। तपाईँहरू सुन्ने जो सुन्दै हुनुहुन्छ यहाँहरूको लागि म प्रार्थना गर्न चाहन्छु कि तपाईँलाई परमेश्वरले बुझ्ने समझ पनि दिनुभएको होस् र मनमा रहिरहोस् भन्ने इच्छा छ। कतिले कलम ल्याउनु भएको छ, टिप्नु भयो भने पनि हुन्छ। हिब्रूको 11 अध्यायको 23 देखि म पढ्न गइरहेको छु। मोशा जन्मदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्रदेशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्यमा हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीलाई छुन नपाउन् भन्ने तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। विश्वासद्वारा ओभानो भूमिमा झैँ गरी हिँडेर तिनीले लाल समुद्र पार गरे, जुन कुरो मिस्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। हामी सबैले भन्नेछ आमेन। मैले दुईटा कुरा तपाईँहरूलाई अहिले राख्न गइरहेको छु। दुईटा कुरा चाहिँ आजको खण्डमा म तपाईँलाई बुझाउन गइरहेको छु। हामीले हिब्रूको पुस्तक मैले 11 अध्याय 5वटा सर्मन हाम्रो चर्चमा प्रिचिङ गरेको, त्यसको एउटा सर्मन, एउटा प्रवचन चाहिँ म तपाईँको बिचमा राख्न गइरहेको छु। अहिले म हिब्रू 12 अध्यायमा पुगेको छु। म हिब्रू 12 अध्याय 4वटा सर्मनहरू छ। 11 अध्याय मैले 5वटा सर्मन प्रवचन प्रचार गरेँ र त्यसको एउटा भाग चाहिँ म तपाईँसँग राख्न गइरहेको छु। त्यो चाहिँ हो मोशाको आमा र बुवाको बारेमा लेखिएको छ। हिब्रूको पुस्तकमा जम्मा जम्मा कति 34 पटक जस्तो लाग्छ मलाई, 34 पटक जस्तो लाग्दैछ मलाई, 31 कि 34 पटक मैले यहाँ ठ्याक्कै भएन, तर 24 पटक चाहिँ, 24 पटक विश्वास भन्ने शब्द चाहिँ 11 अध्यायमा मात्रै लेखेको छ। 24 पटक विश्वास भन्ने शब्द। अनि त्यो कुरालाई पनि तपाईँले मनमा राख्नुहुन्छ। हिब्रूको एउटै अध्यायमा, 11 अध्यायमा मात्रै 24 पटक विश्वास भन्ने शब्द दोहोरिएको छ। यसका आमा बुवाको विश्वास चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई म सुरु गर्न चाहन्छु आज बेलुकी, र एकदम छोटो समय लिएर तपाईँहरू थाक्नु भएको छ, त्यो कारणले गर्दा चाहिँ त्यो कुरा म बुझाउनलाई तपाईँलाई प्रयत्न गर्नेछु। हामी आमा बुवाको विश्वास कति महत्त्वपूर्ण कुरा छ। यसै कारण आजको पहिलो कुरा चाहिँ 23 पदमा लेखेको छ, मोशा जन्मदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा, देख्नुभयो, विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। अब देख्दै हुनुहुन्छ मोशाको आमा बुवाको विश्वास भन्ने शब्दबाट सुरु गरिएको छ। हिब्रूको लेखकले मोशाको विश्वासको बारेमा लेख्न अघि उनको आमा बुवाको विश्वासको बारेमा लेख्दछन्। अब हामी सबैलाई उनको आमा बुवाको बारेमा स्पष्ट ज्ञान चाहिँ छैन, स्पष्ट ज्ञान चाहिँ छैन। तर हामीलाई एउटा कुरा चाहिँ थाहा छ कि कसरी मोशालाई उनको आमा र बुवाले हुर्कायो होला। तपाईँ कल्पना गर्नुहोस्, जुन बेला एउटा ठुलो ग्लोबल्ली क्राइसिसहरू, समस्याहरू, चुनौती आइरहेको थियो, पोलिटिकल राजनैतिक ठुलो सङ्कष्टबाट भएर गइरहेको थियो। हामी सबैलाई थाहा छ फारोले कसरी सबै जन्मेका हिब्रूका छोराहरूलाई मार्ने हुकुम दिए अनि सबै पुरुषहरूलाई हिब्रूका घरमा जन्मिएका ती बालकहरूलाई मारिँदै थियो। सुँडेनीहरूलाई आज्ञा दिएको थियो सबै बच्चाहरूलाई मार्नु भनेर। तपाईँलाई थाहा छ मोसाको आमाले के गरिन्? उनले आफूले माया गरेको आफ्नो सुन्दर छोरालाई उनले एउटा बास्केट बनाइन्, बाकस जस्तो बनाइन्, त्योभित्र मोसालाई राखिन् अनि त्यस पछाडि बाहिरबाट लिपेर उनले नील नदीमा बगाइदिन्। तपाईँले कल्पना गर्नुहोस् एउटा आमाको हृदय चाहिँ कस्तो हुन्छ होला। तर एउटै डर छ तिनलाई, फारो राजाले आफ्नो छोरालाई र त्यहाँ भएको सबै हिब्रू छोरालाई मार्ने आदेश दिएका थिए। त्यो कुराबाट बचाउने एउटै तरिका, अब यो तरिका राम्रो तरिका हो कि मलाई थाहा छैन, तर उनले चाहिँ नील नदीमा लगेर बगाइदिएन्। जुन बेला फारोको छोरी राजकुमारी पनि नील नदीमा आफ्नो सहेलीसँग आएका थिए अनि उनले एउटा बास्केट बग्दै आएको नील नदीमा देख्दछ। हामी सबैलाई स्टोरी थाहा छ। त्यो बास्केट निकालेर हेर्दाखेरि चाहिँ एउटा सुन्दर बालक भित्र देख्दछ। अनि फारोको छोरीले भन्दछ, यो बालकलाई देखरेख गर्नको लागि हामीले कोही एउटा स्त्री खोजौँ र यो बालकको सबै देखरेख गर्ने खर्च म दिनेछु। अनि त्यस पछाडि तपाईँलाई थाहा छ नि होइन, मोसाको दिदीले चाहिँ हेरिरहेको थियो। अब त्यो आमाले आफ्नो भाइलाई त बगाइदियो नील नदीमा, तर त्यो के हुन्छ होला, कसले लान्छ होला, के गर्छ होला भनेर हेरिरहेको थिइन्। अनि फारोको छोरीले कुरा गरेको मोसाको दिदीले सुनिन्। अनि मोसाको दिदीले दगुरेर गएर चाहिँ के गर्छ भन्दा चाहिँ, म एकजना स्त्री खोजेर ल्याइदिउँ यो बालकलाई हेरेको गर्ने भनेर मोसाको दिदीले कसलाई बोलाउँछ अन्तिममा? आफ्नै मम्मीलाई। अनि त्यसरी फारोको छोरीले सम्पूर्ण मोसाको देखरेख गर्ने खर्च चाहिँ दिने बन्दोबस्त गरे। तर यो कुरा उनलाई थाहा थिएन कि यो बालकको आमा चाहिँ उनै हो भनेर। त्यो अचम्मको एउटा नाटकीय त्यो घटना हामी त्यहाँ देख्दछौँ। तर परमेश्वर अचम्मको प्रबन्धहरू। अनि त्यस पछाडि त्यो बालक नहुर्केसम्म, सानो दुध नछोडेसम्म अथवा त्यो सर्टेन टाइम नभएसम्म चाहिँ त्यो मोसाको आमाले नै उसलाई हुर्काउने जिम्मेवारी पाए। अनि तपाईँलाई थाहा छ त्यस पछाडि मोसालाई के गरियो? मोसा जब अलिकति ठुलो बुद्धिमानी हिँडडुल गर्न सक्ने भए, त्यस पछाडि त्यो स्त्रीबाट अथवा मोसाको आमाबाट फारोको छोरीले लिएर दरबारमा मोसालाई लगे र 40 वर्ष मोसा फारोको दरबारमा दरबारी शिक्षाहरूमा हुर्के। अब त्यो स्टोरीहरू यहाँ चाहिँ ल्याइएको हामी देख्दछौँ। हिब्रूको लेखकले के भन्दैछ भन्दा चाहिँ मोसाको आमा बुवाले इभन फारोको पनि डर नमानिकन कसरी विश्वासद्वारा 3 महिनासम्म, तपाईँलाई थाहा थियो यो बालकको आमा चाहिँ मोसाको आमा आफ्नै आमा हो भन्ने थाहा पाएको भए पनि उनलाई मारिन्थ्यो। त्यस कारण यहाँ लेख्दैछ लेखकले, तर ती सबै कुराको पनि डर र परवाह नमानिकन उनका आमा बुवाले मोसालाई घरमा राखे र सम्पूर्ण दिनपर्ने शिक्षा दीक्षाहरू पनि उनले दिए। र मोसालाई बाल्यकालमा उनको बुवा र आमाले दिएको शिक्षा, त्यही शिक्षा लिएर उनी बाल्यकाल छोडेर उनी अब 40 वर्ष मिश्रको दरबारमा उनी गए र त्यहाँ पाउन पर्ने सबै शिक्षाहरू 40 वर्ष उनले त्यहीँ पाए। त्यसकारण भनिन्छ मोसा एउटा राम्रो स्कुलिङबाट, एउटा राम्रो शिक्षा विद्यालयबाट भनौँ, एउटा राम्रो प्रतिष्ठित विश्वविद्यालयबाट निस्केको एउटा विद्यार्थी जवानको रूपमा हामी मोसालाई देख्दछौँ। तर उनी त्यो मिश्रको शिक्षाबाट प्रभावित हुन अघि उनलाई चाहिँ दिएको शिक्षा चाहिँ उनको आमा बुवाको शिक्षा हो। मैले तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ यो, अब आमा र बुवाले बुझ्नुपर्ने कुरा चाहिँ मोसा 40 वर्ष मिश्रमा बसेर जुन शिक्षा, राजकीय शिक्षाहरू, मिश्रको सबै सभ्यताहरू, शिक्षाहरू, दरबारीय शिक्षाहरू, मिश्रको एउटा राजकुमारले पाउन पर्ने सबै सुविधाहरू, शिक्षाहरू उनले पाए। अहिले भन्ने भने चाहिँ उनी पिएचडी गरेको युनिभर्सिटीबाट निस्केको एउटा बेस्ट विद्यार्थी, युनिभर्सिटी ग्रेजुएट हो। तर मोसाले कसरी परमेश्वरलाई चिन्न सके, मोसाले कसरी परमेश्वरको बारेमा यति गहन रूपमा बुझ्न सके कि उनले परमेश्वरको खातिर दुःख कष्ट भोग्नलाई मन्जुर गरे भनेर लेखेको छ। अझ पछि गएर उनले दरबार पनि छोडेर गए, मिश्रदेखिको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुनलाई उनले मूल्यवान सम्झे भनेर लेखेको छ। र उनको दृष्टि अनन्तका कुराहरूतिर, महिमाका कुराहरूतिर, अनन्तका धनतिर, अनन्तसम्म रहने इनामको कुरामा उनले लगाएका थिए भनेर तल गएर लेखेको छ। यो कुरा कसरी सम्भव भयो? उनले त सानो उमेरसम्म मात्रै आमा बुवासँग बसेको हो, केही महिना भनौँ केही वर्षसम्म मात्रै बसेको, बाँकी जीवन त उनले मिश्रमै बिताए। तर पनि उनले कसरी परमेश्वरको निम्ति दुःख भोग्नलाई मन्जुर गरे भनेर यहाँ लेखेको छ। त्यसको एउटै कारण चाहिँ 23 पदबाट सुरु गरेको थियो, कारण त्यसको आमा बुवाको विश्वासको बारेमा हो। यसका मोशाको विश्वास चाहिँ अहिले हामीले 24 देखि 29 सम्म देख्दछौँ। हामी सबैलाई थाहा छ मोशाले कसरी अचम्मको कामहरू गरे, उनको प्रार्थनाद्वारा परमेश्वरले कति ठुलो मिराकल्सहरू गर्नुभयो, परमेश्वरले उनको प्रार्थना सुन्नुभयो, 10 विपत्तिहरू पठाउनु भयो। मोशाको प्रार्थनाद्वारा परमेश्वरले चट्टानबाट पानी निकाल्नुभयो। मोशाको प्रार्थनाद्वारा परमेश्वरले मन्नाहरू आकाशबाट पठाउनु भयो। मोशाको प्रार्थनाद्वारा परमेश्वरले ती मरुभूमिमा बट्टे चराहरू पठाउनु भयो। मोशाको प्रार्थनाद्वारा परमेश्वरले दिनमा बादल, रातमा आगो परमेश्वरले पठाउनु हुँदछ इजरायललाई डोर्याउनको लागि। मोशाको प्रार्थनाद्वारा परमेश्वरले कसरी लाल समुद्र दुई भाग गर्नुभयो अनि तिनी सुक्खा जमिनै हिँडेर गए। अचम्म अचम्मका शक्तिशाली कामहरू जो हामीले कल्पना गर्न नसक्ने ती कामहरू परमेश्वरले गर्नुभयो। तर त्यो विश्वास चाहिँ कसरी मोशामा आयो, कुरा चाहिँ त्यो हो। त्यो खालको विश्वास चाहिँ कसरी आयो? तपाईँलाई थाहा छ, जब इजरायलीलाई लिएर तिनीहरूले निस्तार चाडको थुमा मारे, खाए सबै परिवार मिलेर, अनि तिनीहरू बिहानै सबेरै तिनीहरूले मिश्र छोडे, अनि तिनीहरू सारा परिवार 6 लाख त पुरुषहरू मात्र थिए भन्छ, सबै मानिसहरू लामो लस्कर लागेर तिनीहरू प्रतिज्ञाको मुलुकतिर जाँदै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ लाल समुद्रको अगाडि आइपुगे। पिरोत भन्ने ठाउँ, अगाडि पहाड छ, दुवैतिर पहाड छ, बिचबाट उनीहरू आइरहेका छन्, अगाडि लाल समुद्र छ, दुवैपट्टि चाहिँ पहाड छ, अनि त्यो दुवै पहाडबाट भाग्ने कुनै ठाउँ थिएन। यस्तो ठाउँमा मोशाले लिएर आइपुगेको, उनीहरूको दुवैपट्टि पहाड छ, अनि पछाडि मिश्री आउँदैछ, अगाडिपट्टि लाल समुद्र छ। अनि तपाईँलाई थाहा छ त्यो बेला के भयो? 14 अध्याय 15 अध्यायमा तपाईँलाई प्रस्थानको पुस्तकमा सबै मानिसहरू मोशाको विरुद्धमा कराउन लागे, तपाईँले हामीलाई के मिश्रमा मर्ने र हामीलाई गाड्ने चिहान थिएन र? तपाईँले हामीलाई किन यहाँ ल्याउनु भयो? हामीलाई त मिश्रमै ठिक थियो त, तपाईँले हामीलाई किन मरुभूमिमा मार्नलाई ल्याउनु भयो? सारा इजरायलीहरू गनगनाउन लागे, किन ठुलो सैन्य दल रथहरूको साथमा पछाडिबाट मिश्रीहरू आइरहेका थिए। किनकि फारोले आफ्नो मन बदले, फेरि इजरायललाई फर्काइ ल्याउनको लागि तिनीहरूका लाखौँ रथहरू सेनाहरू लिएर उनीहरू पछाडिबाट लखटिरहेका थिए, अनि उनीहरूको लागि भाग्ने कुनै ठाउँ थिएन। यस्तो ठाउँमा तिनीहरू आइपुगे। देब्रेपट्टि पहाड छ, दाहिनेपट्टि पहाड छ, पछाडि मिश्रीहरू छन्, अगाडि लाल समुद्र छ। अनि सबै मानिसहरू गनगनाउन लागे, रुन लागे, चित्कार गर्न लागे। तपाईँलाई थाहा छ मोशाले चाहिँ उभिएर के भने? मोशाले कराएर उभिएर भन्दछ, ए इजरायलीहरू सुन, तिमीहरू नडराऊ, भयभीत नहो। जुन लडाइँ अब हामीले लड्न पर्छ त्यो लडाइँ परमप्रभुले लड्नुहुनेछ। तिमीहरू स्थिर भएर बस, यो लडाइँ परमेश्वरले नै लड्नुहुनेछ। जुन मिश्रीहरू तिमीहरूले देख्दैछौ त्यो मिश्री अब फेरि तिमीले कहिले देख्ने छैनौ, किन परमप्रभु तिमीलाई विजय दिनुहुनेछ। कल्पना गर्नुहोस्, त्यत्रो 6 लाख मान्छेहरू रुँदैछ, कराउँदैछ, तर एउटा मोशा चाहिँ भन्दैछ तिमीहरू नडराऊ, परमप्रभुले नै हाम्रो पक्ष भएर लडाइँ लड्नुहुनेछ, तिमीहरू स्थिर मात्रै भएर बस। त्यो विश्वास चाहिँ कहाँबाट आयो? 6 लाख इजरायलीले पनि त्यो आश्चर्य कर्म देखेको हो नि, अचम्मको कामहरू तिनले देखेकै हो। तर पनि ती इजरायलीहरू किन विश्वासयोग्य भएर परमेश्वरमाथि भर पर्न सकेनन्? किन परमेश्वरमाथि विश्वास गर्न सकेनन्? किन मोशाले चाहिँ परमेश्वरमाथि विश्वास गर्न सके? त्यो कठिन समयमा मोशा कसरी स्थिर रहेर यो कुरा घोषणा गर्न सके कि परमेश्वर लडाइँ लड्नुहुनेछ, परमेश्वर हामीलाई विजय दिनुहुनेछ, तिमीहरू केवल स्थिर भएर बस। तपाईँ कल्पना गर्नु, त्यो मिराकल्स परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा मोशाले कसरी विश्वास गर्न सके? त्यो उनको अद्भुत विश्वास हो जो 24 देखि 29 सम्म लेखेको छ। तर अब मैले तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो विश्वास चाहिँ कहाँबाट आयो भन्ने कुरा हो। किनकि उनको 40 वर्षको एजुकेसन शिक्षा त मिश्रीले तिनीहरूको ब्रेन वास गरेको हुनुपर्छ।
हुन्छ नि, तिनीको त्यहाँको मिश्रको शिक्षा, त्यहाँको दरबारी शिक्षा, त्यहाँको मूर्ति पूजा, त्यहाँको विभिन्न कुराहरू तन्त्र मन्त्र गर्ने त्यो जातिहरू मिश्रीहरू पनि, त्यहाँको शिक्षा, त्यहाँको जति पनि सभ्यताको कुराहरू उनलाई दरबारी शिक्षाहरू दियो, त्यो सबै मोशाले त्यो शिक्षाहरू हासिल गरे। तर कसरी मोशाले परमेश्वरप्रतिको विश्वासमा तिनी निरन्तर हिँडिरहन सके? किन सानो हुँदा नि तिनलाई दरबारमा लगिएको नि। तर एउटै कारण हो, हिब्रूको लेखकले लेख्दछन्, किनकि उनको आमा बुवाको विश्वासको कारणले। अब म तपाईँलाई आमा बुवाको विश्वासको कुरा यहाँ किन जोड्दैछु भन्दाखेरि चाहिँ, किन हिब्रूको लेखकले के भन्छ भन्दा चाहिँ पहिला चाहिँ मोशाको विश्वासको बारेमा लेख्दैन, उनको आमा बुवाको विश्वासको बारेमा लेख्दछ। किनकि उनको आमा र बुवाले परमेश्वरमाथि भरोसा राखे, आमा र बुवाले परमेश्वरमाथि भर परे, परमेश्वरमाथि उनले सम्पूर्ण रीतिले परमेश्वरको भय माने र उनले आफ्नो छोरालाई मोशालाई अनि हारूनलाई उनको दिदी मरियमलाई दिन भने सम्पूर्ण शिक्षाहरू उनले दिए। यसकारण त्यो जुन शक्तिशाली मोशा तपाईँले देख्दै हुनुहुन्छ नि, त्यो शक्तिशाली मोशा तयार हुनुमा उनको आमा बाबुको कत्रो ठुलो जिम्मेवारी छ। यसकारण आमा र बुवा चाहिँ यहाँ तपाईँ यहाँ हुनुहुन्छ, हाम्रो नानीहरूले विश्वासको कदम चालेको र एक दिन खडा भएको, विश्वासमा साक्ष्य दिएको, गवाही दिएको कुरा हामी त्यो बेला सुन्नेछौँ जब हामी आमा बुवाको विश्वासलाई हामी हेर्दछौँ। त्यसको मेरो यो प्रार्थना छ, परमेश्वरले हामी आमा बुवालाई यो कुरा बुझ्न दिनुभएको होस्। कतिजनाको लागि यो ढिलो पनि भयो होला, नानीहरू हुर्केर गइसके, सायद हाम्रो जीवनको धेरै समयहरू हामीले हाम्रो नानीहरूलाई दिनुपर्ने टाइमहरू, नानीलाई हुर्काउनु पर्ने शिक्षाहरू, दीक्षाहरू हामी दिन सकेनौँ होला। हाम्रो आफ्नो काम र व्यस्ततामा हामीहरू भयौँ। म एक दिन पथरीमा प्रचार गरिसकेपछि एकजना बुवाले भन्नुभयो बेलुका, यो वचन सायद मैले पहिले सुनेको भए मेरो छोराछोरीलाई मैले बुझाउनु पाएको हुन्थ्यो। पास्टर बाबु साह्रै ढिलो भयो वचन सुन्नको लागि, साह्रै ढिलो भयो भन्नुभयो। किन मेरो दुवै छोरा हुर्केर गए। मैले जुन प्रकारले नानीलाई सानो हुर्काउनु पर्ने शिक्षा, सायद यो कुरा मैले पहिले बुझेको भए, प्रभुलाई अगाडि चिनेको भए, यो शिक्षा पाएको भए म नानीलाई यसरी हुर्काउने थिएँ, तर साह्रै ढिलो भयो, मलाई पछुतो मात्रै छ भन्नुभएको थियो उहाँले। प्रियहरू, तपाईँ र म जतिजना नानीहरू सानो छन्, तपाईँहरू मेरो लागि एउटा ठुलो परमेश्वरले समयहरू दिनुभएको छ। त्यस कारण जुन अर्ली एजमा, सानो उमेरमा नै हामीले नानीहरूलाई तालिम दिनुपर्ने कुरा छ। अघि मैले तपाईँलाई हितोपदेश 23:6 पढेँ होइन, नानीहरूलाई, सानो नानीहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, ताकि ठुलो भएर पनि ऊ परमेश्वरको वचनबाट तर्केर जाँदैन। प्रियहरू, तपाईँले आज भन्दा भन्दै भोलि भन्दा भन्दै नानीहरू यति चाँडो हुर्कन्छन् कि तपाईँले कल्पनै गर्नु सक्नुहुन्न। भोलि सिकाउँछु, भोलि आज म बाइबल पढ्नु भ्याइनँ, अब भोलि चाहिँ पढौँला, भोलि पढौँला, भोलि पढौँला। तपाईँले सोच्दा सोच्दै भोलि भन्दा भोलिदेखि चाहिँ हामी बुढाबुढीसँगै नानीसँग बाइबल पढौँला, त्यो कुरा सोच्दा सोच्दै भोलि भन्दा पनि नानी यत्रो हुर्केर गइसक्यो, तपाईँले थाहा नै पाउनुहुन्न। हामीले हरेकचोटि नानीसँग बाइबल पढौँला भन्ने बित्तिकै भोलि हामी भोलि गरौँला, भोलि गरौँला, आज व्यस्त भयो। अनि नानीहरू हुर्केर जाने समय आउँछ, बिहा गर्ने समय आउँछ। हाम्रो नानीलाई बाल्यकालमा हुर्काउनु पर्ने, दिनुपर्ने शिक्षाहरू हामीले दिनै पाएनौँ। मोशाको विश्वासको त्यो महान प्रकटीकरण यहाँ देख्दै गर्दाखेरि उनको आमा बुवाको बारेमा पनि हिब्रूको लेखकले लेख्दछन्, किनकि विश्वासद्वारा तिनका आमा बुवाले भनेर लेखेको छ। विश्वासद्वारा तिनका आमा बुवाले तिनलाई 3 महिनासम्म लुकाइराखे। छोटो समय, जो जीवनका थोरै समय मोशाका आमा बुवाले आफ्ना नानीसँग बिताउने मौका पाए, तर कस्तो शिक्षा दियो होला त्यो हामीले कल्पनै गर्न नसक्ने। कस्तो खालको शिक्षा मोशाका आमा बुवाले मोशालाई दियो होला, जसले दरबारमा गएर त्यहाँको 40 वर्षको शिक्षाले पनि उनको शिक्षालाई मेट्न सकेन। मोशालाई परमेश्वरप्रतिको विश्वास र भक्तिको जीवनबाट उनलाई टाढो लान सकेन। उनी प्रवासमा गए, मिश्र देशमा उनी गए, मिधानलाई छोडे, ससुरालको गोठालोको सबै कामहरू छोडे, उनी मिश्रतिर गए। पछि 40 वर्ष पछाडि पनि 40 वर्ष उनले मिश्रमा बिताए, त्यसपछि फेरि मिधान मरुभूमिमा आए, फेरि फर्केर मिश्रतिर गए। अनि मोशाले जति पनि जीवनहरू सेवकाईहरू बाँकी 40 वर्षमा गरे, अन्तिम 40 वर्षमा त्यो अन्तिम 40 वर्षको सम्पूर्ण सेवकाईहरू, उनको बाल्यकालको सेवकाई, उनको आमाबुवाले गरेको लगानी, उनको आमाबुवाले गरेको ठुलो टाइम जो स्पेन्ड गरे, समय जो उनले खर्च गरे, त्यसले उनको नानीहरूलाई गहिरो प्रभाव पार्यो। यसका मेरो आमा र बुवालाई मेरो यो हौसला पनि छ र म तपाईँलाई आग्रह गर्न चाहन्छु, ढिलो हुनसक्छ, तपाईँको नानीहरू सानो छ भने एकदम धेरै समयहरू बिताउनुहोस्, सँगै बाइबल पढ्नुहोस्। तपाईँले ओछ्यानमा ढल्कँदाखेरि पनि बुढाबुढी बाइबल पढ्नुहोस्, तपाईँको नानीले बाइबल पढेको देखोस्, नानीलाई कण्ठ गराउनुहोस्। अहिले हाम्रो मण्डलीमा हामी हरेक दिन आमा बुवालाई हामी प्रत्येक हप्ता एउटा बाइबल भर्स कण्ठ गर्ने हामीले भनेका छौँ र प्रत्येक हप्तामा नानीहरू अगाडि आएर बाइबल भर्स कण्ठ गरेर सुनाउँछ। अनि त्यो पद चाहिँ नानीले मात्रै आमा बाउले पनि गर्नुपर्छ, नानीले पनि कण्ठ गर्छ, आमाले पनि गर्नुपर्छ, नानीले पनि कण्ठ गर्छ, बाउले पनि गर्नुपर्छ। अनि प्रत्येक हप्ता आमा र बुवाले एउटा एउटा भर्स नानीहरूसँग कण्ठ गर्छ, उनीहरूले पनि गर्छ। अनि हाम्रो इच्छा यो हो कि नानीहरूलाई त्यो वचनले एक दिन काम गर्छै गर्छ। ठुलो भएर संसारको जतिसुकै शिक्षा लिएर पनि हाम्रो नानीहरू प्रभुबाट तर्केर चाहिँ जाँदैन। तपाईँले संसारको शिक्षाहरू हेऱ्यो भने त अद्भुत शिक्षाहरू छ। हाम्रो नानीलाई तपाईँले कति वर्षको उमेरमा स्कुल पठाउनुहुन्छ भन्नुहोस् त, आमाहरू नढाँटी भन्नुहोस् त, कति वर्षमा तपाईँले नर्सरी पठाउनुहुन्छ? 3 वर्षमा नर्सरी। सुन्नुहोस्, नर्सरी अनि त्यसपछि के पढ्छ नानीले? एलकेजी, लोवर केजी अनि अप्पर केजी, होइन? 3 वर्ष गयो nursery, lower KG, upper KG, त्यस पछाडि क्लास 1। क्लास 1देखि 10 कक्षासम्म कति वर्ष लाग्छ? 10 वर्ष। अनि अगाडिको 3 वर्ष कति वर्ष भयो? 13 वर्ष। सुन्नुहोस् है। अनि एसएलसी र आइएको बिचमा अथवा प्लस टूको बिचमा 1 वर्ष रिजल्ट आउँदा लाग्छ, 1 वर्ष गयो, 14 वर्ष भयो। 14 वर्ष तपाईँको एसईई सकेर रिजल्ट आउँदैछ। 14 वर्ष नानीले स्कुलमा 14 वर्ष बिताए। बाँकी रह्यो तपाईँको प्लस टू र तपाईँको ब्याचलर अहिले 4 वर्ष गरेर 6 वर्ष, 6-7 वर्ष हुन्छ। रिजल्ट आउँदैसम्म 8 वर्ष भनौँ। तपाईँले कल्पना गर्नुहोस् कति वर्ष भयो, 14 र 8 कति भयो? हजुर, 20, 22, 23 वर्ष भयो। अब तपाईँले मास्टरसम्मको हिसाब गर्यो भने लगभग 25 वर्षदेखि 26 वर्ष लाग्छ। हाम्रो नानीहरूले नि, हाम्रो आमा बाबु हामीले याद गर्नुहोस्, पहिलो 14 वर्ष जो नर्सरीदेखि एसई पढ्नुहुँदैछ, 14 वर्ष हाम्रो नानीहरूले बेसिक एजुकेसन लिन्छ, जो सबै विद्यार्थीले त्यही बेसिक शिक्षाहरू लिन्छ। बाँकी रहेको जब उनले हाई स्कुल सकेर जब उनी कलेज जान्छन्, त्यो कलेजको उनको डिग्री सबै स्टडी चाहिँ उनको फ्युचर करियरसँग रिलेटेड हो। उनको भविष्यमा उनीहरू के गर्ने, इन्जिनियर हुने कि IT पढ्ने हो कि उनीहरू मेकानिक इन्जिनियर हुने कि इलेक्ट्रिक इन्जिनियर हुने हो कि होइन सिभिल इन्जिनियरतिर जाने हो कि के गर्ने हो, नर्सिङतिर जाने हो कि डक्टर बन्ने हो कि IT पढ्ने हो कि होटल म्यानेजमेन्ट पढ्ने हो कि बिबिएस पढ्ने हो कि आइए पढेर टिचर हुने हो कि एजुकेसनतिर जाने हो कि ल पढ्ने हो कि। त्यस पछाडि उनीहरूले एउटा उनको आफ्नो करियरलाई, उनीहरूको आफ्नो भविष्यको करियरतिर सोचेर अब बाँकी रहेको एजुकेसन चाहिँ त्यसमा निर्भर हुन्छ, जो 6देखि 8 वर्ष जवानहरूले त्यहाँ बिताउने गर्छ। अब कल्पना गर्नुहोस् त, हाम्रो नानीहरूले उनले गरेको स्कुलको 14 वर्षको एजुकेसन र बाँकी रहेको फ्युचर करियर भविष्यसँग सम्बन्धित उनीहरूको सबै अध्ययन, कलेजको स्टडीहरू जो उनीहरूले बिताउँछन्, एभरेजमा 23देखि 25 वर्ष हो। 23देखि 25 वर्षको उनीहरूको टाइम उनीहरूले शिक्षामा बिताउँदछन्। त तपाईँको नानीलाई गएर सोध्नुहोस् त, हाम्रो नानीले कहिले परिवार कसरी चलाउने हो, विवाह कसरी गर्नुपर्ने हो, नानी कसरी हुर्काउने हो, कहिले पढेको छ हाम्रो नानीहरूले स्कुलमा? कहिले पढेको छैन। जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा के हो? परिवार हो। जुन परिवारको बारेमा उनले 25 वर्ष कहिले पनि शिक्षा पाएन। हाम्रो शिक्षाको सम्पूर्ण नीतिहरू के छ? कसरी पैसा कमाउने मात्रै हो। हाम्रो सम्पूर्ण शिक्षाहरू, हाम्रो 25 वर्षको एजुकेसनको जुन टाइम हामीले जीवनभर बितायौँ, खालि भविष्य कसरी बनाउने, कसरी पैसा कमाउनेतिर मात्रै। तर 25 वर्षको हाम्रो स्कुलको टेक्स्ट बुकमा कहिल्यै पनि विवाह कसरी गर्न पर्ने हो, कसरी नानी हुर्काउनु पर्ने हो, नानीलाई कसरी शिक्षा दिन पर्ने हो, यो विषयमा श्रीमान श्रीमतीको सम्बन्ध भनेको के हो, यो शिक्षाहरू हामीले कहिले पनि हाम्रो स्कुल र कलेजले हामीलाई कहिले पनि दिएन। मेरो मास्टरसम्मको स्टडीमा मैले कहिले पनि यो कुरा पढिनँ। जब मैले थियोलोजी स्टडीको लागि गएँ त्यसपछि मैले पढ्ने मौका पाएँ, त्योभन्दा बाहिर हामीले कहिले पनि पढेनौँ। तपाईँ देख्नुभयो संसारको शिक्षाहरू खालि पैसासँग रिलेटेड कुराहरू मात्रै। भविष्यमा कसरी हो हामीले नानीलाई राम्रो स्कुल पढाउने। यसको उत्पत्तिको पुस्तक जब मोशाले लेख्छ नि, उत्पत्तिको 1 अध्यायको 1देखि 2 अध्यायको 3 पदसम्म मोशाले दुईटा कुरा बुझाउनलाई लेखेको हो उत्पत्तिको पुस्तक। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ नि, 7 पटक परमेश्वरले आफ्नो सृष्टिलाई हेर्नुहुन्छ अनि रमाउनुहुन्छ र उहाँले भन्नुहुन्छ यो असल छ, it was good, यो असल थियो, असल थियो। अनि 2 अध्यायको 1-3 उहाँले विश्राम लिनुभयो, विश्राम लिनुभयो दोहोऱ्याएको शब्द छ। अनि मोशाले के भनेको भन्दा चाहिँ परमेश्वरले सबै कुरालाई बनाउनुको एउटै उद्देश्य चाहिँ आनन्दको निम्ति र आरामको निम्ति हो। अनि यो चाहिँ उत्पत्तिको पुस्तक चाहिँ इजरायलीलाई लेखेको हो। अब इजरायली प्रतिज्ञाको देशतिर गइरहेका छन्, उनीहरूको कष्टकर जीवनबाट परमेश्वरले उनीहरूलाई निकाल्नुभयो। अब परमेश्वरले प्रतिज्ञाको देश जसलाई दुध र मह बग्ने देश भन्छ, दुध र मह त्यहाँ बग्थ्यो भन्ने होइन, तर त्यहाँ प्रशस्तता थियो भन्ने कुरा हो। तपाईँले टेन कमान्डमेन्ट हेर्नुभयो भने चाहिँ दुईजना कालेब र यहोशूले त्यहाँबाट ल्याएको फलफुल हेर्नुभयो भने चाहिँ दुईजनाले एउटै अङ्गुरको झुप्पा बोकेर आएको देखाउँछ त्यहाँ। त्यति प्रशस्तता थियो। अहिले पनि इजरायल प्रशस्तकै देश छ। यसो संसारको कृषि पढ्नेहरू सबै इजरायल जान्छ। इभन अमेरिकाबाट कृषि पढ्नेहरू इजरायल आउँछ। ब्याङ्ककबाट 22,000 भन्दा बढी कृषि पढ्नेहरू त्यहाँ छन्। इन्डियाबाट 10,000 भन्दा बढी कृषि पढ्ने विद्यार्थीहरू इजरायलमा छन्। नेपालबाट प्रत्येक वर्ष सयौँको सङ्ख्यामा इजरायलमा पठाइन्छ। इजरायल सानो देश छ, झापा जिल्ला जत्रो मात्रै होला इजरायल, तर संसारको लाखौँ मानिसहरू त्यहाँ कृषि पढ्न आउँछ। अचम्मको कुरा हो त्यो चाहिँ। मरुभूमिको देश तर कृषिको केन्द्र छ आज। मलाई इजरायल गएपछि एउटा कुरा चाहिँ मलाई थाहा भयो, तपाईँले अचम्म मान्नुहुन्छ, बिहान छ नि, बिहान तपाईँले गहुँ फलेको देख्नुहुन्छ क्या, अनि बिहान जाँदा गहुँ फलिरहेको देख्नुहुन्छ, बेलुका फर्केर आउँदा त्यहाँ त यत्रो यत्रो टमाटर, अग्लो टमाटर पो देख्नुहुन्छ। बेलुका आउँदा त यत्रो टमाटर पो छ, छक्क पर्ने। अघि मेसिनले काटेर जोतेर त्यो माटो मलिलो बनाएर कहाँबाट त्यो गहुँ हुन्छ नि, त्यो टमाटरको प्लान्ट त अघि कहाँबाट हुन्छ, मेसिनले अघि पर रोपिसकेको छ। बुझ्नुभयो भने त्यस्तो हुन्छ। अनि त्यहाँको आँपहरू, म त इजरायल बस्दाखेरि मलाई त खाजा साजा नबनाउनु, म त यहाँ आँप खान्छु भनेर एक हप्ता आँपै मात्रै खाएँ। त्यहाँको आँप धुनु पर्दैन, बोक्रा कहिले फ्याँक्नु पर्दैन, किन त्यहाँ सियोको एउटा टुप्पा जत्रो पनि दाग छैन त्यहाँ। बुझ्नुभयो भएन? त्यहाँको आँप किन्ने हो, किनेर कपै मुखमा हाल्दा हुन्छ, त्यहाँ केही गर्नु पर्दैन, धुनु पनि पर्दैन। अचम्मको कुरा हो नि। त्यहाँको केराहरू, फलफुलहरू कुनै पनि तपाईँले दाग देख्नु, एउटा पनि कालो बिन्दु देख्नु। कसरी त्यस्तो भयो होला, म पनि कल्पना गर्नै सक्दैन। परमेश्वरले आशिष दिएको ठाउँहरू, त्यो प्रतिज्ञाको देशमा तिनीहरू जाँदैछन्। अनि मोशाले यसो भनेको इजरायलीलाई कि परमेश्वरले संसारमा हामीलाई बनाउनु भएको हो र संसारलाई अस्तित्वमा ल्याउनु भएको दुईटा कुरा चाहिँ, एउटा चाहिँ आनन्दको निम्ति, एउटा चाहिँ आरामको निम्ति हो, जसलाई हामी विश्राम पनि भन्दछौँ। परमेश्वरले विश्राम लिनुभयो किन? किनकि आफ्नो सृष्टिलाई हेरेर रमाउनको लागि। अनि उहाँ आफैले भन्नुभयो यो असल थियो, यो असल थियो। मानिसलाई परमेश्वरले बनाउनु भएको यो दुईटा कारण हो। यो संसारमा हामी जन्मेदेखि नमरेसम्म यो दुईटा कुराको लागि सङ्घर्ष गर्छौँ, जीवनको आनन्दको लागि र आरामको लागि। अब हाम्रो जवान छोरीहरू के पढ्दैछ मलाई थाहा छैन, जवान भाइहरू के पढ्दैछन्, अहिलेको छोरीहरू के पढ्छ मलाई थाहा छैन। कतिले नर्स पढाउँछ, आमा बाउको सपना के छ, एउटा एउटा सपना छ नि, छोरीलाई नर्सिङ पढाउँछु। किन नर्स बनाउनु खोजेको भन्नुहोस् त? नर्स भयो भने दुईवटा कुरा, एउटा अब त राम्रो ज्वाइँ पाउँछ, त्यो चाहिँ पक्का हो। दोस्रो कुरा चाहिँ नर्स भयो भने चाहिँ पैसा कमाउँछ भनेर, के होइन हजुर? काम पायो भने पैसा कमाउँछ नि। अब सुन्नुहोस् त, पैसा कमाएर के गर्नुहुन्छ सोध्यो भने पैसा कमायो भने के हुन्छ? घर बनाइन्छ। घर बनायो भने के हुन्छ? उपर खुट्टी लगाएर आराम गरिन्छ भने त्यो अन्तिम त त्यही आरामकै लागि हो नि। बुझ्नुभयो? अन्तत मानिसले गर्ने सम्पूर्ण यत्न प्रयत्नहरू, जीवनको सबै उद्देश्य यही कुरामा निर्मित छ। किन मान्छेले छोरालाई डक्टर पढाउँछ भन्नुहोस् त? किन डक्टर पढ्यो भने के हुन्छ? उसले पैसा कमाउँछ। अब सुन्नुहोस् है, पैसा कमायो भने के हुन्छ? ठुलो घर बनाउँछ, गाडी किन्छ, त्यसपछि के हुन्छ? बुढेसकालमा आनन्द र आराम हुन्छ। त्यही दुईटा कुरा अन्तिममा, अन्तिम जीवनको लक्ष्यहरू यही दुईटा कुराको लागि छ। मोशाले भनेको सही कुरा हो, मानिसको जीवनको लागि यही दुईटा कुरा छ। तर मोशाले यसो भन्नु खोजेको हो, यो दुइटै कुरा केवल परमेश्वरमा मात्र छ भन्नु खोजेको। जीवनको आनन्द र आराम केवल परमेश्वरमा मात्र छ, संसारमा कहीँ पनि छैन। यसको प्रियहरू, भोलि म त्यतातिर तपाईँलाई ल्याउने छु, किन फाइनेन्सको कुरा आउँदै गर्दाखेरि चाहिँ हामीलाई पैसाले यति धेरै चिन्तित बनाउँछ नि जीवनमा। जीवनमा परमेश्वरमा तपाईँले आनन्द गर्न सिक्नु भएन, परमेश्वरमा विश्राम लिन सिक्नु भएन भने नि जीवनमा मान्छेहरू यही कुराको निम्ति मर्छन्। अनि यही कुराबाट हाम्रो जीवन अन्त हुन्छ। यही कुराको खोजीमा नै हाम्रो जीवन अल्पी जान्छ। यसकारण रन जेन्सनले उनको अथेन्टिक सक्सेस भन्ने किताबमा के लेख्यो भन्दा चाहिँ संसारमा जन्मने मान्छेमध्ये 13%ले मात्रै जिन्दगीलाई बुझेर मर्छ अरे, 87% मान्छेहरू त किन जन्मे थाहा नै नपाई चियानमा जान्छ भन्छ। हामी त्यो जीवनलाई नबुझिकन मर्ने चियानमा जाने मानिसको भिडमा हुनु हुँदैन, जसले जीवन म किन यस संसारमा आएँ थाहा नै नपाए मानिसहरू मर्दछ। प्रियहरू, यो कुरा बुझाउनको लागि जीवनको आनन्द र आराम परमेश्वर मात्र छ। यसकारण प्रियहरू, परमेश्वरमा मात्र विश्राम र आनन्द छ, संसारमा कायम छैन। यद्यपि हामीले परिश्रम गर्नुपर्छ, कमाउनुपर्छ, तर हाम्रो जीवनको आनन्द र हाम्रो विश्राम परमेश्वर मात्र हो भन्ने कुरा बुझेन भने चाहिँ यो भौतिक कुराले मात्र हाम्रो जिन्दगी रहँदैन। म सधैँ यो कुरा भन्ने गर्छु, संसारमा डिभोर्स गर्ने मान्छेहरू गरिब मान्छेहरू होइन, धनी मान्छेहरू धेरै छ भन्छ। संसारमा धेरै डिभोर्स भएको देश गरिब देशहरू होइन, धनी देशहरू हो। चाहे त्यो अमेरिका होस्, चाहे सिङ्गापुर होस्, चाहे जापान होस्, साउथ कोरिया होस्, संसारमा डिभोर्स गर्ने धेरै डिभोर्स भएको देश चाहिँ धनी देशहरू, गरिब देशहरू होइन। किन भन्नुहोस् त? किन धन सम्पत्तिले मात्र मान्छे जिन्दगी रहँदैन। म सोच्दै थिएँ संसारको धनी अहिले मान्छे को हो? एलन मस्कले पनि कति 4-5वटा बिहा गरिसक्यो, त्यो 12-13वटा त नानी छ, तपाईँलाई थाहा छ नि होइन? एउटा बिहे गर्यो त्यो पनि भएन, अर्को बिहे गर्यो, अर्को बिहे गर्दा 4वटा ल्याइसकेको छ उसले। त्योभन्दा अगाडि संसारको धनी मान्छे को थियो हजुर? 5-6 वर्ष अगाडि सबभन्दा धनी देश मान्छे को थियो हजुर? बिल गेट्स, माइक्रोसफ्टको मालिक। तपाईँलाई थाहा छ बिल गेट्सले लगभग लगभग 65 वर्षभन्दा बढी उमेर पुगेपछि डिभोर्स गरेको, संसारको सबभन्दा धनी मान्छे, जसको सम्पत्ति नेपालको सारा देशको सम्पत्तिभन्दा एउटा मान्छेको सम्पत्ति ज्यादा छ। र त्यो मान्छेले बुढेसकालमा किन डिभोर्स गर्यो त? के पैसाको अभावले हो? पैसाले त परिवार थाम्नु सक्दैन रहेछ नि, बुझ्नुभयो भएन? पैसाको अभावले हो त हजुर? होइन नि, जे किन्नु चाहे पनि किन्न सक्छ नि उसले त। श्रीमती जुनसुकै गाडी किन्नु चाहे पनि उसले एक सेकेन्डमा किन्न सक्छ, उसलाई कुनै त्यस्तो ठुलो कुरा होइन। उसको एक मिनटको पैसाले श्रीमतीलाई 50वटा गाडी किनिदिन सक्छ। तर किन परिवार टिक्न सकेन? त्यो बाजे उमेरको मान्छेले किन डिभोर्स गर्यो? किन पैसाले परिवार रहँदैन। यस्तो तपाईँले मैले भने बुझ्नुभयो भने मोशाले पवित्र आत्माद्वारा यो कुरा लेख्नुहुन्छ मोशाद्वारा, यो जीवनको आनन्द र आराम परमेश्वरमा मात्रै छ। तर मानिस चाहिँ त्योभन्दा परमेश्वरदेखि बाहिर पनि जीवनको आनन्द र आराम खोज्दैछ। यस्तो मान्छेहरू संसारमा सबैभन्दा असुरक्षित मान्छे प्राणी मान्छे हो नि त। तपाईँ सबैजनाले घरमा ताला त लाएर आउनु भएको होला नि, होइन हजुर? के लाउनु भएको छैन ढोकामा? यत्रो भोटे तालचा लाएर आउनु भएको होला नि। संसार एउटै प्राणीले मात्रै तालचा लाएर हिँड्छ, त्यो चाहिँ मान्छे भन्ने प्राणीले हो। मुसाले कहिले पनि दुलोमा ताला लाएर हिँड्दैन। देख्नु भएको छ ढुकुरले दुलोमा बाहिर ढोका लगाएर ताला लाएर हिँड्ने देख्नु भएको छ? संसार एउटै मान्छे असुरक्षित छ, त्यो चाहिँ मान्छे हो, प्राणी मध्ये, जसले चाहिँ ढोकामा ताला लाएर आउँछ। कतिजनाले सोच्दै हुन्छ मैले लगाएँ कि लगाइनँ, लगाएँ कि लगाइनँ सोच्नुहुन्छ चाहिँ तपाईँ यो अन्तिम प्रार्थनाभन्दा अगाडि हिँड्नुहुन्छ, अँध्यारो हुनुभन्दा अगाडि, किन तपाईँले लगाइ लगाइन थाहा नभएर नि, बुझ्नुभयो भने। किन हामी यति धेरै असुरक्षित छौँ, हाम्रो जीवन असुरक्षित छ आज। तर मोशाले, सुन्नुहोस् है, मोशाले चाहिँ मलाई दुईवटा कुरा म तपाईँलाई बुझाउन खोज्दैछु। पहिलो कुरा चाहिँ मोशा जवान भएपछि विश्वासद्वारा, 24 हेर्नुहोस् त, विश्वासद्वारा, रिपिटेड वर्ड, विश्वासद्वारा, जवान भएपछि विश्वासद्वारा मोशाले, यहाँ धेरैजना जवान हुनुहुन्छ, तपाईँलाई मैले सुन्नुपर्ने कुरा चाहिँ जवान भएपछि विश्वासद्वारा मोशाले कतिखेर अरे हजुर? जवान अवस्थामा, धेरैजना यहाँ जवान हुनुहुन्छ, जवान अवस्थामा मोशाले फारोको छोरीको छोरा कहलाइनको निम्ति, तपाईँलाई त फारोको छोरीको सन्तान भएन, एउटै सन्तान जो चाहिँ नील नदीबाट निकालेर आएको मोशा हो, एउटै उनको निम्ति। अब कल्पना गर्नुहोस् तपाईँले, भविष्यको राजकुमार को? मोशा हो, मोशा हो। अनि बाइबल यसो भन्दछ हिब्रूको लेखकले, अनि फारोको छोरीको छोरा कहलाइन उनले इन्कार गरे, अङ्ग्रेजी रिफ्युज, उसले अस्वीकार गरे, अस्वीकार गरे। त्यसको कारण पनि देखिएको छ, पापको क्षणिक सुख भोग्नुभन्दा, पापको क्षणिक सुख भोग्नुभन्दा, मलाई त्यो शब्द साह्रो मन परेको कुरा चाहिँ है, उसले चाहिँ refuse to be known as a son of Pharaoh's daughter, दोस्रो चाहिँ उसले के भन्छ भन्दा चाहिँ अङ्ग्रेजी शब्दमा चाहिँ the fleeting the pleasure of sin, पापको क्षणिक सुखमा रोज्नुभन्दा बढी थिचोमिचोमा रहेर जीवन बिताउन उनले रोजे। अब जीवनमा छान्ने कुरा, रोज्ने कुरा चाहिँ त्यही हो। प्रियहरू, तपाईँले परमेश्वरलाई कसरी चिन्नुहुन्छ, तपाईँको विश्वासको कुरा के हो, त्यो कुराले जीवनमा तपाईँले के छान्ने भन्ने कुरालाई त्यसले जोड दिन्छ। अब सुन्नुहोस् है, 26मा मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन उनले मूल्यवान सम्पत्ति छाने। देख्नुहुँदैछ नि। अब एकजना बाइबल विद्वानले चाहिँ के लेखे भन्दा चाहिँ मोशाले चाहिँ मिश्र दुईटा कुरालाई, बहुमूल्य कुरालाई छोडे, त्यो चाहिँ हो मिश्र देश। तपाईँलाई मैले बताउनु खोजेको कुरा के हो भन्दा चाहिँ तपाईँले कल्पना गर्नुहोस् त, त्यो बेला संसारको सबैभन्दा शक्तिशाली देश कुन देश थियो विश्वमा? मिश्र हो। तपाईँलाई थाहा छ मोशा के अरे अब्राहमलाई उत्पत्तिको 12 अध्यायमा नेगेब भन्ने ठाउँमा जब परमेश्वरले आशिष दिनुभयो, तँद्वारा म संसारलाई आशिष दिनेछु, त आशिषको मूल हुनेछस्। अनि 12 अध्यायको 9 पदमा तिनले परमेश्वरलाई वेदी बनाएर आराधना गरे। 10 पदमा यसरी लेखेको छ, त्यो देशमा अनिकाल पर्यो। अनिकालबाट बाँच्नलाई मोशा कहाँ गए? के अरे अब्राहम कहाँ गए? माफ गर्नुहोस्, मिश्र गए। देख्नुभयो, त्यो बेला अब्राहमको टाइममा पनि मिश्र धनी देश थियो। अनि पछि गएर उनको छोरा इसहाक पनि जब अनिकाल पर्यो, ठ्याक्कै बुवाको जस्तै भयो, अनिकालबाट बाँच्न उनी पनि मिश्र गए। तपाईँले इतिहासमा हेर्दा इजरायली जब जब दुःख आउँदथ्यो, देशमा अनिकाल पर्दथ्यो, त्यो बेला उनीहरू मिश्र जाने गर्दथे। यो कुराले प्रमाणित गर्छ मिश्र कति धनी देश थियो त्यो बेला, शक्तिशाली, शिक्षामा मात्र, सभ्यतामा मात्र होइन, तर आर्थिक रूपले धनी देश थियो। अब मोशाले मिश्र छोडे भन्छ। पहिलो कुरा चाहिँ शक्तिशाली देश उनले छोडेको, पोजिसन छोडेको। दोस्रो कुरा उनले राजकुमार हुनलाई अस्वीकार गरे। यसको अघि मैले तपाईँलाई के बताएँ, मोशाले मिश्र छोड्नु नै वास्तवमा धेरैजना संसारको मान्छेले के भन्छ, यो के अरे मोसाको सबभन्दा ठुलो मूर्खता थियो। किन भन्नुहोस् त, ठुलो सम्पत्ति पनि उनले छोडेको। एकजना बाइबल विद्वानले यसो भन्छ, 2.6 ट्रिलियन डलर बराबरको सम्पत्ति छोडेको। त्यो त तपाईँले कल्पना गर्नु, 2.6 ट्रिलियन डलर भनेको नि त्यो त नेपालको वार्षिक बजेटको मेरो 100 गुणा ठुलो हो। किन त्यो बेला मिश्रले संसारलाई जितेको थियो। संसारका मुख्य मुख्य टापुहरू, संसारलाई जोड्ने ठुलो ठुलो समुद्री टापुहरू मिश्रको अधीनतामा थिए। एकजना इतिहासविद यसरी भनेको छ, फारोको छोरीको थुप्रै आइल्यान्ड्सहरू उनको सम्पत्तिको रूपमा उनलाई राजाले दिएका थिए। त्यस कारण 2.3 ट्रिलियन भनेको त खरबौँ खरबौँ, तपाईँ अरबको कुरा नगर्नुहोस् है, अरबको कुरा होइन, सयौँ खरब गुणा ठुलो। त्यो त अमेरिकी डलरको हिसाब गरेको, नेपाली त कति हो कति, सयौँ खर्ब बराबरको सम्पत्ति मोसाले छोडेको भन्छ। हिन्दीमा ठुक्राएको भन्छ नि, सबै कुरा छोडेर हिँडेको। अनि उस्तै भने चाहिँ मोसा चाहिँ मूर्खै मान्छे हो भन्छ होला, यो मान्छे मूर्खै हो, त्यत्रो सम्पत्ति तपाईँ कोही छोड्नु तयार हुनुहुन्छ? बुझ्नु, त्यत्रो सम्पत्ति भेट्यो भने कसले छोड्छ होइन हजुर? ए, नेपालीले भेट्यो भने त अलकतम खान्छ भन्छ, त्यत्रो सम्पत्ति कहाँ कसले छोड्छ? ए जाल झेल गढेर भए पनि त्यसलाई त लिन्छ नि। त्यत्रो पैसा, ए, मोसाले कस्तो मूर्ख रहेछ यसो हामीले सुन्दाखेरि त, त्यत्रो पैसा छोड्यो। अर्को चाहिँ राजकुमार हुने, राजा हुने त्यो अवसर पनि छोडे, त्यो देश शक्तिशाली देश उनले छोडे, खरबौँ रुपियाँ बराबरको सम्पत्ति उनले छोडेर गए। तर उनले के को निम्ति छोडे भन्दा ख्रिस्टको निम्ति छोडे। र दोस्रो कुरा चाहिँ उनले आफ्नो दृष्टि इनामतिर, अनन्तको इनामतिर लगाएका थिए। प्रियहरू, यो कुरा चाहिँ कहाँबाट आयो त्यो अनन्तको कुराहरू चाहिँ? तपाईँले अगाडिबाटै तपाईँले हेर्नु चाहिँ जब हिब्रूको लेखकले कहाँबाट सुरु गर्छ, हाबिलकोबाट सुरु गर्छ, नोहको बारेमा सुरु गर्छ। त्यसो उनले लेख्दै लेख्दै हनोकको बारेमा लेख्दै लेख्दै आएर चाहिँ उनले मोसाको बारेमा लेख्दछ। अनि अब्राहमले पनि अनन्तको कुरालाई देखे भन्छ। अनि तपाईँलाई थाहा छ मोसाले जीवनभर घरै बनाएन पो भन्छ त, किनकि उनले त्यस्तो घरको प्रतीक्षा गरे भन्छ जुन घर बनाउने परमेश्वर स्वयं हुनुहुन्थ्यो, जसको जग बनाउने परमेश्वर नै हुनुहुन्थ्यो। त्यो अनन्ततालाई तिनले देखे भन्छ, भविष्यलाई देखे र यो जीवनमा उनीहरूले कष्ट भोग्नलाई गरी मन्जुर गरे। त्यो विश्वास चाहिँ कहाँबाट आयो भन्ने कुरा हो। त्यो विश्वास चाहिँ उनको आमा बुवाबाट आयो। त्यसकारण आमा र बुवाहरू हाम्रो नानीहरूलाई हामीले के सिकाउने हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। हामी अनन्तको दृष्टिकोणहरू हाम्रो नानीलाई दिन सकेनौँ भने हाम्रा नानीहरू यो संसारको भौतिक कुरामै अल्मलिएर त्यही नै जिन्दगी बिताउँदछ। भोलि हामी हन्नाको बारेमा हेर्नेछौँ। हन्नाले कसरी आफ्नो छोरालाई परमेश्वरमा अर्पण गरे प्रभुको सेवाको निम्ति। तपाईँलाई थाहा छ हन्नाले कसरी त्यो कुरा गर्न सक्यो होला। हिजो आज चाहिँ कसैले आफ्नो छोराछोरीलाई प्रभुको कामको निम्ति अर्पण गर्नै चाहँदैन। अहिले त यस्तो भन्छ, ए पास्टरको छोरालाई चाहिँ केटी दिनु हुँदैन पो भन्छ। कतिजना बहिनीले भन्छ, ए बिहा चाहिँ गरिन्छ तर पास्टरको छोरासँग गरिँदैन भन्छ। त्यो तपाईँले के बुझ्नु भएको छ? मैले चाहिँ अहिलेसम्म नबुझेको कुरा चाहिँ। कतिजना आमा पनि त्यसो भनेको छ, पास्टरको छोरासँग चाहिँ हुँदैन, छोरी दिनु हुँदैन भन्छ। कसलाई दिनुहुन्छ त? प्रभुलाई प्रेम गर्ने मान्छेलाई त होइन रे। प्रभु कस्तो कस्तो खोजेको ज्वाइँ पनि हिजो आज त आमा र बुवाहरू हामीले यो कुरा राम्रो बुझ्नु जरुरी छ। प्रभुको काम गर्ने सेवकहरूलाई, मिसनरीहरूलाई छोरी नदिने आमा बुवा पनि छन्। कसलाई दिनुहुन्छ? म एक दिन आसामबाट नागाल्यान्ड हुँदै डिमापुर हुँदै आउनुपर्ने, मेरो ट्रेन डिमापुरबाट थियो। आसाममा म एउटा प्रोग्राम सक्ने बित्तिकै ट्याक्सी आयो, ट्याक्सी चढेर हिँड्नुपर्ने आएको एकजना तामाङ भाइ परबाट कराउँदै, पास्टर बाबु आज बसिदिनुहोस् भन्छ, मेरो ट्रेन छ हो बसिदिनुहोस् भन्छ। म कहाँ बस्नु भ्याउँछु त? के हो भाइ भनेको, मेरो श्रीमतीलाई भेटिदिनुहोस्, मेरो सासूलाई भेटिदिनुहोस् भन्ने। किन सासूलाई भेट्नु भने मेरो सासूले मेरो बुढी लगिदिएको 1-2-3 वर्ष भइसक्यो भन्छ। सासूले उसको श्रीमती लगिदियो अरे। कस्तो सासू हो? सासू पनि कस्तो खतरा सासू रहेछ त्यो। ज्वाइँलाई दिएको छोरी पनि लिएर फिर्ता लगेको रहेछ। किनभने त ज्वाइँ गरिब हो भनेर। कम्ती रिस उठेको होइन मलाई। नेपाली भन्छ नि टुप्पीबाट धुवाँ आयो भन्छ, अहिलेसम्म देखेको त छैन, तर त्यसो भन्छ। मलाई पनि साह्रो रिस उठेको, मलाई त क्यान्सल गरेर आउँ कि भन्ने, तर दसैँको टाइम भएको कारणले गर्दा चाहिँ अब अर्को टिकट नपाउने कारणले केही उपाय थिएन। अनि मैले किन त्यसो भयो, किन त्यसो गरेँ भने त म गरिब भयो भनेर मेरो सासूले छोरी लिएर गयो भने। जबसम्म पैसा कमाउँदैन ज्वाइँ नआउनु भनेको छ, पैसा धेरै नकमाएसम्म चाहिँ नआउनु भनेको छ अरे। मेरो घरको 1 किलोमिटर वरिपरि देखा नपर्नु भनेको छ अरे ज्वाइँलाई। अनि तिम्रो श्रीमतीले के भन्छ? मेरो श्रीमती सधैँ रुन्छ नि मलाई, फोन गर्छ, लुकी लुकी फोन गर्छ, आउनु चाहन्छ, तर मेरो सासू खतरा छ, मेरो सासू, तपाईँले एकचोटि भेटिदिनुहोस् भने। अनि मलाई अचम्म लाग्यो, त्यो धनी सासूले चाहिँ ज्वाइँलाई, यदि ज्वाइँ पनि धनी भएको चाहन्थ्यो भने आफ्नै सम्पत्ति दिँदा पनि भइहाल्छ होइन। अब ज्वाइँ चाहिँ पैसा कमाएन भनेर साधारण काम गर्दो रहेछ, त्यो कहिले त्यो सानो व्यवसाय गरेर जिउकोपार्जन गर्दो रहेछ, ऊ चाहिँ एकदम धनी परिवार। अनि मैले पास्टरलाई तीतसको 2 अध्याय बुझाउनुहोस् त आमालाई भनेर म हिँडेको थिएँ। म सायद भविष्यमा आएँ भने भेट्छु भने, तर त्यो भाइसँग मेरो कन्ट्याक्ट भनेको छ सर। तर प्रभुलाई एकदम प्रेम गर्ने ज्वाइँ, प्रभुलाई एकदम प्रेम गर्ने। मेरो त रात दिन पास्टरमा प्रार्थना गरेको गरेको छु, उपवास प्रार्थना कति बसिसकेँ मेरो सासूको लागि। मेरो श्रीमती, मेरो छोरी 5 वर्ष भयो, छोरीलाई देख्नु दिएको छैन आमाले। अनि पास्टरले यो कुरा गवाइदिनु भयो, खास यही कारण नै हो, भाइ राम्रो विश्वासी हो, मण्डली राम्रो आउँछ, तर उसको सासु आमा एकदम कडा भएको कारण। आमाहरू त्यस्तो हुनुहुन्छ तपाईँ जसले आफ्नो छोरीलाई लिएर आउनु भएको छ, ज्वाइँ लगेको छोरीलाई? एउटा समय धेरैजनाको अहिले परिवारमा ठुलो च्यालेन्ज पनि छ। यस कारण आमाहरू भोलि हामी सायद अब जवान छोरीलाई हामी यो विषयमा कुरा गर्छौँ, कोसँग बिहा गर्ने भन्ने विषयमा, त्यो एकदम इम्पोर्टेन्ट कुरा पनि छ। किनभने बिहा गर्ने कुरा एकदम गम्भीर निर्णयको कुरा हो। हाम्रो बिहा कसरी गर्नुपर्छ, कसरी कोसँग विवाह गर्ने भन्ने विषयमा। तर म यो कुरा तपाईँलाई आज अन्त गर्न चाहन्छु। जवानहरू जीवनमा के रोज्न पर्ने हो, यो एकदम इम्पोर्टेन्ट कुरा मोशाले रोजे, किनकि उनले अनन्ततालाई देखे र भविष्यको इनामलाई सोचेर उनले संसारको सबै कुरा पनि त्याग्न मन्जुर भए परमेश्वरको राज्य र सेवकाईको खातिर। आज परमेश्वरको राज्यमा सेवकाई गर्ने कतिजना तयार छ भन्यो भने एकदम थोरै छ। सबैजनाले थुप्रै विषय लिएर पढ्ने योजना गर्छ, नराम्रो कुरा राम्रो कुरा हो। तर प्रभुको कामको लागि चाहिँ कसले प्रभुको काम चाहिँ गर्ने त? प्रभुको राज्य र सुसमाचार, उहाँको ग्रेट कमिसन, उहाँको महान आज्ञा कसले पुरा गर्ने? परमेश्वर जसरी यशायालाई भन्नु, मेरो निम्ति को जाने? अनि यो प्रश्न युग युगको लागि परमेश्वरले सोध्नु भएको प्रश्न हो, मेरो लागि को जाने, म कसलाई पठाउँ?
अनि धेरैजना जवानहरूले यो कुराको रेस्पोन्स गर्दैन। म यो यहाँलाई आग्रह गर्न चाहन्छु, विश्वासद्वारा जिउनु भयो भने नि परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ। हालेलुया। हाम्रो जवानहरू भविष्यलाई एकदम धेरै चिन्ता गर्छ है। यो जेनेरेसन एकदम वरी जेनेरेसन जस्तो लाग्छ मलाई, एकदम धेरै चिन्ता गर्छ आफ्नो भविष्यको लागि के गर्ने होला। पक्कै पनि हामीहरू भविष्यको लागि अङ्ग्रेजीमा कन्सर्न वरी भन्छ। बाइबलले चाहिँ हाम्रो भविष्यको लागि हामी वास्ता गर्छौँ, चासो राख्छौँ। अङ्ग्रेजीमा concern for future, but we do not worry for future. हामी भविष्यको लागि चिन्ता चाहिँ गर्दैनौँ। बाइबलले यस कारण फिक्री नगर, चिन्ता नगर, do not worry भन्छ, चिन्ता नगर भन्छ। तर बाइबलले हाम्रो भविष्यको लागि हामी वास्ता गर्छौँ, भविष्यको लागि हामी चासो राख्छौँ, गर्नुपर्छ। तर हामी चिन्ता बोकेर चाहिँ हिँड्दैनौँ। मेरो हजुरआमा जहिले भन्थ्यो, चिन्ता न भोक न भकारी शोक न सुर्ता भन्नुहुन्थ्यो मेरो हजुरआमाले। भोक न भकारी शोक न सुर्ता। अनि मेरो हजुरआमाले मलाई जहिले त्यो भनेको कुरा मलाई त्यो जीवनमा मेरो चाहिँ लागै भयो। म एउटा यस्तो खालको मान्छे, भोक पनि छैन, भकारी पनि छैन, शोक पनि छैन, चिन्ता पनि छैन। मलाई त ढल्किसक्दा निदाइसक्छ। म निन्द्रा नलागेको दिन चाहिँ मलाई चाहिँ अहिलेसम्म छैन हजुर। जहाँ लडे पनि निन्द्रा लागिहाल्छ मलाई। परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर्नेलाई परमेश्वरले अचम्मले जुटाउनुहुन्छ। 16 वर्षको उमेरमा मैले क्याम्पस क्रुसेडमा आएको। कोही चाहिँ 16 वर्षमा घर छोड्नु भन्ने सानोतिनो कुरा थिएन। म घर छोडेर मेरो हजुरआमा रुनु भएको थियो, किनकि अब छोरा कहाँ गएर के गर्छ, नाति बिग्रिन्छ कि के गर्छ कि, संसारको हावापानीले छुन्छ कि भनेर। गाउँ मैले 16 वर्षमा एसएलसी दिएँ, 17 वर्षको उमेरमा म त्यस पछाडि गाउँ छोडेको, घर छोडेको कति वर्ष भयो, 91बाट घर छोडेको, अहिलेसम्म बाहिर बाहिर छु। 91, 2047 सालमा म घर छोडेर हिँडेको सेवकाईको लागि। र परमेश्वर अचम्मको काम गर्नुभयो, कोही म विश्वासै गर्नु सक्दिनँ। मैले सानोमा एउटा ब्रुसलीको डकुमेन्ट्री हेरेको थिएँ, हङकङ देखेको थिएँ मैले, हङकङ अग्लो अग्लो घर, जीवनमा हङकङ चाहिँ जानुपर्छ भनेर त्यसरी म रत्त खोला त्यसबाट कुद्नु पनि थालेँ बल्ल बोकेर। ए ब्रिटिस आर्मीमा गइन्छ, पैसा कमाइन्छ, हङकङ घुमिन्छ भनेर। हजुरबुवाले मेरो सपना चकनाचुर पार्नु पनि थियो। हजुरबुवालाई हङकङ जानु पऱ्यो, प्रार्थना गरिदिनुहोस्, ब्रिटिस आर्मी जानु पऱ्यो भनेर गएको थिएँ। हजुरबुवा धरानमा गोर्खापत्र पढ्दै हुनुहुन्छ। बिहान 4 बजे गाडी चढेर गएको, त्यो बेला 2-2.5 घन्टा लाग्थ्यो। हजुरबुवाले ए नाति आयो, अब नाति बाजे घुम्नुपर्छ विजयपुर डाँडा भन्नुभयो। बाजे एकदम उत्साहित हुने मलाई देखेको, बङ्गुरो मासु खानुपर्छ, टी सर्ट लगाएर बाजे त यसो छड्के झोला त्यति बेलाको त्यो छड्के झोला बोकेर आइहाल्नु भयो, उसले तानमा बुनेको छड्के झोला। लु नाति जाउँ घुम्नु भन्नुभयो, जाउँ ल जाउँ भने म पनि, लु प्रार्थना गरौँ ल भन्नुभयो। प्रार्थना गर्दा त मेरो छोराछोरीहरू अन्तर्विन्तीको प्रार्थना थाल्नुभयो बाजे, लामो प्रार्थना गर्नुभयो, मेरा छोराछोरी कोही पनि आर्मीमा नजाउन्, तपाईँको सेवा गर्नु, म त्यही आर्मीमा जानु पाऊँ भनेर म प्रार्थना गरी माग्न आएको, आशिष थाप्नु। बाजेले त्यहाँबाट प्रार्थना गर्नुभयो, मलाई त प्रार्थनामा गोदेको जस्तो लाग्यो, कुटेको जस्तो लाग्यो प्रार्थना हो। त्यसै प्रार्थना गरिसकेपछि विजयपुर घुमियो, मेरो मनमा एउटै कुरा थुक्क, तैँले अघि भन्नु पर्दैन भनेर मनमा एउटै कुरा आयो, त त किन नभनेको, तैँले अघि भन्नुपर्छ नि, अघि भन्नुपर्छ नि, मनमा त्यही मात्रै कुरा आयो। बाजेले प्रार्थना त गरिसक्नुभयो, पहिल्यै भन्नु पर्थ्यो, पहिल्यै भन्नु पर्थ्यो भन्ने। विजयपुर पुरा घुमेँ, मेरो मनमा एउटै कुरा खाइ आइरह्यो, त्यो चाहिँ हो, मैले किन पहिले भनिनँ, मनमा अशान्ति भयो। बाजेले बङ्गुरो मासु पनि लिएर आउनुभयो धरान बजारमा, बङ्गुरो मासु पनि खाइयो, तर अशान्ति भयो। एउटै कुरा चाहिँ म हङकङ जाने सपना चकनाचुर भयो भनेर ब्रिटिस आर्मीमा जाने सपनै चकनाचुर पारे बाजेले। तर परमेश्वरको अचम्मको योजना, परमेश्वर योजना चाहिँ ठुलो योजना रहेछ। म त हङकङको यत्रो टापु सोचेर बसिरहेको छु, तर परमेश्वर अचम्मको योजना। हङकङ मैले 3 चोटि गएँ प्रचार गर्न, पैसा नतिरे, उनीहरूले तिर्यो। यो अप्रिलमा पनि जाँदैछु। परमेश्वर अचम्मको योजना। हामी चाहिँ यत्रो सपना बोकेर झिँगाको टाउको जस्तो सपना बोकेर कुदिरहेको छ जीवनमा, त्यत्रो सपना बोकेर कुदिरहेको छ। परमेश्वर सपना चाहिँ कत्रो ठुलो सपना। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँको राज्य अनि उहाँको धार्मिकता खोजी गर्नेलाई परमेश्वरले अचम्मको रीतिले परमेश्वरले काम गर्नुहुन्छ, जुटाउनुहुन्छ। जवानहरू, मोशाको जीवनबाट परमेश्वरले अद्भुत काम गर्नुभयो आफ्नो जातिको लागि। तर मोशाले यी सबै कुरालाई त्याग्न, अङ्ग्रेजी he refuse, उसले अस्वीकार गरे। तर के कुरालाई उसले ग्रहण गरे? तर ख्रिस्टको निम्ति ख्रीष्टको मानिसहरूको निम्ति सेवा गर्नलाई उनले रोजे। सबै पैसाहरू, सबै कुराहरू गुमाउन तयार भयो। महँगो कुरालाई, महँगो एउटा जिम्मेवारीलाई, त्यो ठुलो देशलाई उनले छोड्न तयार भयो। त्यो खालको हृदय चाहिँ कहाँबाट आयो भने चाहिँ आमा बुवाको टिचिङ हो। यसको परमेश्वरको राज्य हाम्रो नानीको हृदयमा हालिदिनुपर्छ हामीले। प्रभुको राज्य के हो, सेवकाई के हो, ताकि हाम्रो नानीहरूले त्यो कुरालाई बुझ्न सकुन्। यसकारण जतिको नानी सानो हुन्छ अहिलेदेखि सुरु गर्नुहोस्। आमा बुवाहरू ढिलो भएको छैन। जसको नानी बिहा भएर गइसके त्यो गाह्रो कुरा हुनसक्छ, तर स्टिल प्रार्थना गर्नुहोस्। यदि उनीहरू प्रभुको राज्यमा छैनन्, प्रभुको सेवकाईमा छैनन् भने उनीहरूलाई निरन्तर प्रार्थना गरिदिनुहोस्, परमेश्वरले उनीलाई फर्काइ ल्याउनु नै हुन्छ। र जसको नानीहरू सानो छ, तपाईँले मोसाको आमा बुवाको मैले तपाईँलाई विश्वासको बारेमा भने, उनीहरूले एकदम बाल्यकालमा मोसालाई दिएको शिक्षाले ठुलो भएर पनि मोसा प्रभुको सेवकाईबाट, परमेश्वरको महिमाबाट तर्केर गएनन्। र मोसाको जीवनको अन्तिम प्रार्थना के थियो? तपाईँले मोसाको अन्तिम प्रार्थना प्रस्थानको 33 अध्यायमा मोसाले अन्तिम गरेको प्रार्थना चाहिँ तपाईँको महिमा देखाउनुहोस् भनेको है। सो मी your glory, तपाईँको महिमा देखाउनुहोस्। कस्तो प्रार्थना हो, कल्पना गर्नुहुन्छ, तपाईँको महिमा देखाउनुहोस्। त्यो उनको अन्तिम प्रार्थना थियो। र उनको अन्तिम गीत चाहिँ कुन गीत हो? भजन सङ्ग्रह 90। मोसाले एउटै गीत लेखे, उनको एउटै गीत मात्रै भजन सङ्ग्रहमा छ, त्यो चाहिँ 90। र उनले के भनेर लेखे तपाईँलाई थाहा छ होला। 90मा उनले दुईटा कुरा लेखे। उनले सुरु कहाँबाट गरे? तपाईँ नै हाम्रो अनन्तको सुरक्षा हुनुहुन्छ, सेक्युरिटी इन गड अलोन, परमेश्वर मात्र हाम्रो सुरक्षा छ, अनन्तको सुरक्षा। र उनको गीतको अन्तिम क्लोजिङ 13 पददेखि 17 पदसम्म, तपाईँ मात्र हाम्रो अनन्तको सन्तुष्टि हुनुहुन्छ। सन्तुष्टि, सुरक्षा र सन्तुष्टि, यो दुईटा शब्दबाट त्यो गीतलाई उनले बन्द गर्दछन्। अगाडि तपाईँले मेरो अनन्तको सुरक्षा हुनुहुन्छ, अनि अन्तिममा तपाईँ हाम्रो अनन्तको सन्तुष्टि हुनुहुन्छ। अर्थात् उनले 13 पदमा के लेखे? तपाईँको कहिले पनि नटल्ने कृपाले हामीलाई सन्तुष्ट पार्नुहोस्। अङ्ग्रेजीमा चाहिँ उनले यसरी लेखे, satisfy me O Lord with your unfailing mercy. हिब्रूमा चाहिँ ह्यासेद भनेको छ, तपाईँ कहिले पनि अन्त नहुने प्रेमले, अन्त नहुने कृपाले मलाई सन्तुष्ट पार्नुहोस्। मोसाले अन्तिममा यही कुरा महसुस गरे, सन्तुष्टि र सुरक्षा केवल परमेश्वरमा मात्र छ। हाम्रो नानीले यो कुरा बुझ्यो भने मात्रै उनीहरूले जीवनमा परमेश्वरको सेवा गर्नु कति इम्पोर्टेन्ट कुरा भन्ने कुरा बुझ्नेछ प्रियहरू। नत्र हाम्रो जीवनका आयुहरू, समयहरू, जीवनको सुरक्षा र सन्तुष्टिको यही दुईटा कुराको खोजीमा नै हाम्रो जीवनहरू अन्त हुन्छ। म कोही बेला अचम्म लाग्छ होइन, एलन मस्क एकदम धनी मान्छे हो, अहिले पनि अब बिलिनियर्स मान्छे होइन, कोही बेला नानीलाई टाउकोमा बोकेर व्हाइट हाउस घुम्दै गरेर देख्छु होइन, त्यस्तो मान्छे। तर मलाई थाहा छैन उसको जीवनमा उसले थुप्रै सपनाहरू बोकेको छ। र एउटै कुराबाट हामी सन्तुष्ट छौँ जीवनमा, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर नै हाम्रो सुरक्षा र सन्तुष्टि हुनुहुन्छ। उहाँमा मात्र हामी सदा विश्राम लिन्छौँ। र हिब्रूको लेखकले अन्तिममा यसरी लेखेका छन्, कोही पनि त्यो विश्राममा प्रवेश गर्नबाट नचुक भन्छ। किन त्यहाँ तपाईँले पढ्नुहुने, हामी सबैजना अनन्तको विश्रामतिर अघि बढिरहेका छौँ। सारा संसार नै अनन्तको विश्रामतिर अघि बढिरहेको छ। जस्तै इजरायलीहरू कष्टकर जीवनबाट निकालेर परमेश्वरले विश्रामको निम्ति प्रतिज्ञाको मुलुक लानुभयो, हामी सबै त्यही दिशातिर अगाडि बढिरहेका छौँ। र हाम्रो भौतिक कुराको चाहनाले जीवनको खोजीहरू यही कुराबाट हाम्रो जीवन रुमल्लिरहेको छ। तर अनन्तसम्म रहने कुराहरूमा हाम्रो हृदय सधैँ लागेको होस्। यसकारण पत्रुसले येशू ख्रीष्टलाई भन्दछ, अनन्तको कुराहरू तपाईँसँग छन् अनि तपाईँलाई छोडेर हामी कहाँ जाउँ भन्छ। अनन्त जीवनका कुराहरू तपाईँसँग छन्, तपाईँलाई छोडेर म कहाँ जाउँ। आज हरेकको प्रार्थना चाहिँ त्यस्तो हुनुपर्छ, किनकि अनन्तसम्म रहने कुरा तपाईँसँग छ, तपाईँलाई छोडेर हामी कहाँ जाउँ। आज संसारभरि हाम्रो नेपाली भाषीहरू पुगेका छन् अनि मैले विदेश जानु हुँदैन भनेको होइन, जानुहोस् कमाइको निम्ति। धेरैजना गल्फ कन्ट्री जानुभएको छ, जानुहोस्। तर एउटै कुरा मेरो अनुरोध चाहिँ यही नै छ, जीवनको सन्तुष्टि र सुरक्षा केवल परमेश्वर मात्रै छ। तपाईँ अरब जानुहोस्, कुवेत जानुहोस्, दुबई जानुहोस्, तर एउटै कुरा, जब तपाईँले यो दुईवटा कुरा बुझ्यो भने नि, त्यो मान्छेले जीवनमा यो दुईवटा कुरा बुझ्यो भने जीवनमा परमेश्वर मात्र मेरो सुरक्षा अथवा मेरो सन्तुष्टि हुनुहुन्छ, मेरो विश्राम हुनुहुन्छ भन्ने कुरा बुझ्यो भने नि जीवनमा उसले पैसाको लागि मात्रै सेवा गर्दैन, तर प्रभुको राज्यको निम्ति केही गर्छ। तपाईँले दमकमा मेरो हर्क चिन्नु, धेरै चिन्नुहुन्छ होला हर्क ठुलो, उसले मेरो स्कुलको सहयात्री बहुत झगडा गरेको उहाँसँग, मैले उहिले सुसमाचार सुनाएको उहाँलाई। तर जब उहाँको कानको समस्या भयो साउदी अरेबिया गएपछि, अनि अपरेसन पनि हो, ठुलो मेजर अपरेसनहरू भयो, अनि उहाँले त्यहीँ नै प्रभुलाई ग्रहण गर्नुभयो। अनि एक दिन उहाँले जब प्रभुलाई ग्रहण गर्नुभयो, ए सबैलाई सुसमाचार सुनाएर मलाई भन्नुहुन्थ्यो, भतिज यतिजनालाई ग्रहण गराएको छु, ग्रहण कसरी गराउने त्यहीँबाट भनिदिनु त मलाई, म यहाँ ग्रहण गराउनु पऱ्यो भन्छ। उता ग्रहण गर्नुको लागि मान्छे तयारी छ, तर कसरी ग्रहण गर्नु उहाँलाई पनि थाहा छैन। अनि मैले फोनबाट भन्नु पर्थ्यो। उहाँले ग्रहण गराएर मान्छेलाई ल्याएर मण्डली सङ्गति सुरु गर्नुभयो। साउदी अरेबियामा कहाँ सङ्गति चलाउन सक्छ? अन्डाको खोलहरू हुन्छ नि, त्यो अन्डाको क्यारेटको खोल हुन्छ नि, त्यो अन्डा किनेर ल्याउँदा क्यारेटको खोलहरू भित्तामा टाँसेर साउन्ड प्रुफ बनाएको अरे उहाँले कोठा, बाहिर हल्ला नजाओस् भनेर। त्यो भजन कति यतिको भजन मैले अहिले सुनेको, तपाईँले गाउनुहुन्थ्यो नि भतिजले, त्यो गाउनु त यहाँ म भन्छ, मैले यहाँ गाउनु पर्ने, उसले उहाँले रेकर्ड गरेर भरे गाउनु पर्ने अरे त्यो भाइहरूसँग मण्डली सुरु गर्नु। मलाई खुसी लाग्छ उहाँको लाइफ चेन्ज भयो। उहाँले पछि उहाँले भन्नुहुन्थ्यो मेरो आउने बेला उहाँको प्रोभिडेन्ट फन्ड सञ्चय कोष भन्छ नि, 24 लाख पैसा पाउनुपर्ने, कम्पनी ब्याङ्क्रप्ट भएर गयो, उहाँको 24 लाख पाउनु भएन। तर उहाँ कहिले पनि निराश भएको चाहिँ मैले देखेको छैन। 24 लाख बिनै उहाँ आउनुभयो बिचरा, जो पाउनुपर्ने उहाँको आफ्नै पैसा, तर उहाँ कहिले पनि निराश भएको चाहिँ मैले देखेको छैन। किनकि अनन्त जीवनको कुरासँग हामी जोडिएको मान्छे नि जीवनमा सानोतिना समस्या अब निराश चाहिँ हुँदैन। अनन्तको कुरासँग नजोडेको मान्छे नि 20 रुपियाँ पैसामा पनि रिसाइरहन्छ। त्यो धनबहादुरलाई भेटेर 20 रुपियाँमा बिना मतलब चिया खाएर पैसा फोकटमा गयो भन्छ। अब तपाईँले अनन्तको कुरा बुझ्नु भएको छ भने के हुन्छ त, त्यो 20 रुपियाँ पैसा खर्च होइन, लगानी हो। तपाईँले कुनै मान्छेलाई 20 रुपियाँको चिया खुवाउनु भएको छ भने नि त्यो मान्छे तपाईँलाई कहीँ जाँदा पनि बिर्सिँदैन, बुझ्नुभयो? खुवाउनु त 20 रुपियाँ मात्रै खुवाएको तपाईँले चिया, तर त्यो मान्छे तपाईँलाई सधैँ सम्झिरहन्छ। किनकि अनन्तको कुराहरूको दृष्टिकोणबाट जिउने मान्छेको जीवाई फरक भएर जान्छ। र जवानहरू जीवनमा तपाईँले के रोज्ने हो त्यो कुरालाई पनि याद गर्नुहोस्। र आमा बुवाहरू तपाईँले के रोज्नुहुन्छ आफ्नो नानीहरूको लागि, एकदम इम्पोर्टेन्ट कुरा हो। मोशाले त्यही रोजे जो उनको आमा बुवाले उनलाई दिए। बाल्यकालमा दिएका शिक्षाहरूले मोशालाई भविष्यमा शक्तिशाली अगुवाको रूपमा तयार गर्यो। हाम्रो नानीहरूलाई हामीले दिएको प्रभुको वचनको शिक्षाहरूले हाम्रो नानीहरू भविष्यको लागि एउटा असल सेवकहरू तयार हुनेछन्। हामी सबैले भन्नेछौँ आमेन। आउनुहोस्, हामीहरू अन्त गर्नेछौँ। सबैजना हाम्रो हातहरू उचाल्दै केही क्षण प्रार्थना गर्नेछौँ र प्रभुलाई भन्छौँ, प्रभु आमा बुवाहरू आफ्नो नानीको लागि सधैँ प्रार्थना गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको।